नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा अब टिकटकको बारेमा अपडेट गराउन गइरहेको छु। नेपाल सरकारले टिकटकको ब्यान्ड हटाइसकेको छ र यो हटाइसकेपछि अब टिकटकमा पनि अब नयाँ फिचरहरू पनि एड भइसकेको छ। त्यो फिचर के के रहेका छन् र त्यो फिचरलाई तपाईले आफूले कसरी अन गर्न सक्नुहुन्छ त्यो कुरो म आजको भिडियोमा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै राम्रो फिचर अपडेट गराएको छ टिकटकले। त्यो फिचर कसरी अन गर्ने अन्तिमसम्म हेर्नुभयो भने तपाईले पक्कै पनि बुझ्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। ल आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाईँ आफ्नो टिकटकमा जानुभन्दा अगाडि तपाईँले टिकटक अपडेट मागेको छ। अपडेट गराएपछि मात्र त्यो फिचर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ आफ्नो प्ले स्टोरमा गएर टिकटकलाई अपडेट गराउनु होला। टिकटक भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँ तल यहाँ अप्सनमा तपाईँको यहाँनिर अपडेट भनेर देखाइरहेको हुन्छ। मैले यहाँ अलरेडी अपडेट गराइसकेको कारणले यहाँ ओपनको अप्सन देखाएको छ। यदि तपाईँले अपडेट गराउनु भएको छैन भने प्ले स्टोरमा गएर टिकटक सर्च गर्नुहोला, त्यहाँ अपडेट भनेर तपाईँको अप्सन देखाइरहेको हुन्छ। र यहाँनिर अपडेट भइसकेपछि तपाईँले यसलाई ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाईँको टिकटक अब यहाँनिर खुल्छ। देख्न सक्नुहुन्छ यसरी टिकटक खुलिसकेको छ। अब यहाँ खुलिसकेपछि तपाईँले अब यहाँनिर के के अपडेट भएको छ त टिकटकमा, कस्तो फिचरहरू अपडेट भएको छ त्यो म देखाउन गइरहेको छु। अब यसरी टिकटक खुलिसकेपछि तपाईँले यहाँनिर आफ्नो हातलाई राख्नुहोला, एकछिनसम्म होल्ड गर्नुहोला। होल्ड गरिसकेपछि तपाईँको यस्तो अप्सन खुल्छ, देख्न सक्नुहुन्छ report, not interested, save video, caption, clear display, auto scroll, playback, अनि यहाँ थुप्रै यहाँनिर सेटिङहरू देखाउँछ। तपाईँले not interested भनेको तपाईँ यदि यो भिडियो मन परेन भने तपाईँले यो नट इन्ट्रेस्टेडमा क्लिक गर्नुभयो भने यो मन नपरेको भिडियोमा जान्छ क्या। त्यो एउटा फिचर भयो। अर्को भनेको यो देख्न सक्नुहुन्छ यहाँनिर सेभ भिडियो भन्ने छ। सेभ भिडियो भनेको यो भिडियो तपाईँलाई मन पर्यो, तपाईँ सेभ गर्न चाहनुहुन्छ भने तपाईँले सेभ भिडियोमा क्लिक गर्नुभयो भने त्यो सेभ हुन्छ। अनि अर्को भनेको क्याप्सन देखाएको छ यहाँनिर। क्याप्सन भनेको चाहिँ यो भिडियोमा जे जे भनेको छ त्यसको क्याप्सन चाहिँ यहाँ देखाउँछ है। अनि अर्को एकदम इम्पोर्टेन्ट सेटिङ भनेको यहाँनिर देख्न सक्नुहुन्छ क्लियर डिस्प्ले भनेको छ। क्लियर डिस्प्ले भनेर यहाँ जुन देखाइरहेको छ, अब यसलाई तपाईँले यो फिचरलाई तपाईँले युज गर्नको लागि एकचोटि यो क्लियर डिस्प्लेमा तपाईँले खिचिदिनु होला। म यहाँ एकचोटि यो क्लियर डिस्प्लेमा खिचिदिन्छु। यो खिचिदिएपछि के हुन्छ, तपाईँको यहाँ तल जुन देख्न सक्नुहुन्छ यहाँनिर जुन नामहरू आउँथ्यो होइन, त्यो आउँदैन कि तपाईँको क्लियर हुन्छ डिस्प्ले पुरै। तपाईँको यहाँनिर एकदम क्लियर डिस्प्ले आउँछ। क्लिन डिस्प्लेमा तपाईँले यो हेर्न सक्नुहुन्छ। यो एउटा अप्सन भयो। अनि तपाईँले फेरि यहीँनिर एकचोटि क्लिक गरिदिनु भयो भने यहाँ यो इन्टु भन्ने अप्सन जुन छ यसमा क्लिक गरिदिनु भयो फेरि डिस्प्लेमा तपाईँको नाम सहित सबै कुरो आउने भयो। यो एउटा फिचर भयो है टिकटकले ल्याएको नयाँ। अनि अर्कोमा नि त्यसै गर्ने स्क्रिनमा टच गरिराख्नुहोस्। त्यसपछि यहाँ अटो स्क्रोल भन्ने यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर अटो स्क्रोल भन्ने देखाएको छ। अब यसको काम के हो त यो पनि म तपाईँहरूलाई देखाउँछु। अब यो अटो स्क्रोलको काम के हो भने पहिला तपाईँले यहाँ अटो स्क्रोल भन्ने यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँले एकचोटि टच गर्नुहोला। यहाँ टच गर्ने बित्तिकै यसलाई देख्न सक्नुहुन्छ तपाईँले केही गर्नै पर्दैन, यो अटोमेटिक आफै स्क्रोल हुन्छ। यो भिडियो जब सकिन्छ नि त्यसपछि अर्को भिडियो प्ले हुन्छ कि। जस्तै म तपाईँले देख्न चाहन्छु यो सकिन लाग्यो नि, यो सकिन लागेको छ। अब हेर्दै जानुहोस्, आफै यो स्क्रोल हुन्छ। ल हेर्नुहोस्, यो आफै स्क्रोल भइसकेको छ, अर्को नयाँ भिडियो आइसकेको छ। अब फेरि यसलाई म यो भिडियोको अन्तिममा लान्छु। अन्तिममा लैसकेपछि मैले यहाँनिर छोडिदिन्छु। ल यहाँ छोडिदिइसकेपछि अब यो भिडियो सकिने बित्तिकै अर्को भिडियो प्ले हुन्छ। देख्न सक्नुहुन्छ सकिन लाग्यो। अब सकिएपछि अटोमेटिक ल हेर्नुहोस्, अटोमेटिक तपाईँले यो कहीँ राखेर यत्तिकै मोबाइल राखेर काम गर्दै हुनुहुन्छ भने त्यत्तिकै मोबाइल राखेर पनि तपाईँ भिडियो रेगुलर रूपमा चेन्ज भइरहेको हुन्छ यो अटो स्क्रोलको माध्यमबाट चाहिँ। यो अर्को नयाँ फिचर रहेको छ। त्यसै गरी यो भइसकेपछि यसलाई फेरि अब यही अप्सनमा खिचिदिनु भयो भने चाहिँ म्यानुअल आफैले यसरी सार्नको लागि यो सुरु हुन्छ फेरि। अनि त्यसमा तपाईँले फेरि अटो स्क्रोलमा खिचिदिनु भयो भने अटोमेटिक आफै स्क्रोल हुन्छ। अब अर्को फिचर रहेको छ, अर्को रहेको छ पिक्चर इन पिक्चर भन्ने जुन यहाँ देख्न सक्नुहुन्छ। यसको काम भनेको चाहिँ तपाईँले यो अप्सनको प्रयोग गरेर तपाईँले टिकटकको भिडियो हेर्दा हेर्दै अरू पनि तपाईँले मोबाइलमा अरू पनि चिजहरू चलाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि म देखाउन चाहन्छु। यो पिक्चर इन पिक्चरमा क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै के हुन्छ, तपाईँको यहाँनिर अरू जस्तै अब प्ले स्टोरको यहाँ चलाउनु पऱ्यो भने तपाईँ प्ले स्टोरको यहाँनिर चलाउन सक्नुहुन्छ। यसलाई ब्याक गरिदिनुहोस् मोबाइललाई। मोबाइल ब्याक गरिदिएपछि यहाँ अरू जुन पनि एपहरू तपाईँले युज गर्न चाहनुभएको छ भने अब यहाँ म यसलाई प्ले गरिदिन्छु। त्यो टिकटकको भिडियो पनि प्ले भयो। र अरू चिज तपाईँले यहाँ कुनै चलाउनु छ भने जस्तै फेसबुक चलाउनु छ भने तपाईँले फेसबुकमा क्लिक गरिदिने बित्तिकै के हुन्छ, फेसबुक पनि तपाईँको अन हुन्छ र यहाँ टिकटकको भिडियो पनि यहाँनिर प्ले भइरहेको हुन्छ। र तपाईँको त्यो भिडियोमा अटो स्क्रोल लगाउनु भयो भने तपाईँ त्यहाँ अटोमेटिक अरू भिडियो चेन्ज पनि हुँदै जान्छ र तपाईँले आफ्नो अरू अरू एपहरूमा अथवा अरू अरू सोसल साइटहरूमा गएर पनि तपाईँ आफ्नो मोबाइलको युज गर्न सक्नुहुन्छ। यो चाहिँ यही नै थियो नयाँ फिचरहरू, टिकटकले जुन नयाँ फिचरहरू ल्याएको थियो। अब यसलाई फेरि टिकटकमै जानु छ भने यहाँनिर माथि देख्न सक्नुहुन्छ, यहाँनिर खिचिदिनु भयो भने तपाईँ फेरि आफ्नो टिकटकमै जान सक्नुहुन्छ। यो थियो नयाँ फिचरहरू टिकटकले ल्याएको, जुन तरिका मैले तपाईँहरूलाई सिकाएँ कसरी त्यो नयाँ फिचरहरू तपाईँले यहाँबाट अन गर्न सक्नुहुन्छ, कसरी युज गर्न सक्नुहुन्छ, त्यो तरिका मैले तपाईँहरूलाई सिकाएँ। भिडियो कस्तो लाग्यो? आजको भिडियो मन पऱ्यो कृपया लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ फिचरहरू, नयाँ नयाँ अपडेटहरूको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। आजलाई बिदा हुन्छु। Okay, bye.